सातौँ धादिङ महोत्सव उद्घाटनका लागि आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुहुने भएको छ। धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार भन्ने मूल नाराका साथ आजदेखि 13 गतेसम्म सञ्चालन हुने महोत्सव सफल बनाउन महोत्सव मूल आयोजक समारोह समितिका संयोजक रुद्रबहादुर खत्रीले सबै पक्षलाई आग्रह समेत गर्नुभएको छ। महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने र 5 करोडभन्दा बढीको कारोबार हुने लक्ष्य राखिएको छ। महोत्सवको मुख्य आकर्षकको रूपमा कृषि प्रदर्शनी, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुको प्रदर्शनी, विभिन्न औद्योगिक उत्पादनको प्रदर्शनी तथा बिक्री वितरण रहनेछन्। महोत्सवमा 155 स्टल राखिएको छ। सातौँ धादिङ महोत्सवको तयारीका बारेमा जानकारी दिन बिहिबार महोत्सव स्थल खुला मञ्चमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महोत्सव आयोजक मूल समारोह समितिका संयोजक खत्रीले सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको छ। विकास निर्माणका काममा नीलकण्ठ नगरपालिकाले सक्दो सहयोग गर्ने नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाले बताउनु भएको छ। भालुवन खानेपानी आयोजना उद्घाटन समारोह कार्यक्रममा बोल्दै मेयर ढुङ्गानाले भालुवनको समग्र विकासमा सहयोग गर्ने बताउनु भएको हो। त्यस्तै उहाँले खानेपानीलाई संरक्षण गरेर दिगो बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ।
अबको 20 वर्ष यो पानी तपाईँले खानु पर्छ। भत्किने, लथालिङ्ग हुने, पाइप काटिने, टुटी भाँचियो मतलब छैन, फेरि ल्याइदिइहाल्छ भन्ने भने नमस्कार, आठचोटि योजना 20 वर्ष नभए चाहिँ मिल्दैन। अहिले अब तपाईँले त्यो पानी आइसकेपछि मैले यही डाँडामा आएर बोलेको थिएँ। म त्यतिखेर मेयर भएको थिइनँ, मलाई तेजकुमारी बहिनीले सम्झाउनु कि तपाईँहरू ढुक्क हुनुहोस् कि म भालुवनमा अब त्यो पहिलाको योजना जस्तो नहोस्, अब यो एउटा योजना ल्याउँछु।
नीलकण्ठ नगरपालिका र एक्सन नेपालको सहकार्यमा निर्माण गरिएको खानेपानी आयोजनाबाट 60 देखि 70 घरसम्म पानी उपभोग गर्न पाउने जनाइएको छ। 15 दिने पत्रकारिता तालिम बिहिबारबाट धादिङ बेसीमा सुरु भएको छ। धादिङ सञ्चार प्रणालीको आयोजनामा 15 दिने पत्रकारिता तालिम सुरु भएको हो। तालिममा 20 जनाको सहभागी रहेको छन्। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका संघीय सांसद खेमप्रसाद लोहनीले तालिम लिने प्रशिक्षार्थीलाई 15 दिनको तालिममा आफूलाई पूर्ण समर्पित गरेर तालिमबाट सक्दो ज्ञान लिन आग्रह गर्नुभएको छ।
तपाईहरुले 15 दिनको यो तालिमको समयमा आफूलाई पूर्ण समर्पित गरेर तालिम सिक्नुहोस्, धेरैभन्दा धेरै सिक्नुहोस् र एउटा क्षमतावान दक्ष सञ्चारकर्मीको रूपमा तपाईहरु स्थापित हुन सक्नुहोस्। म तपाईहरुलाई हार्दिक शुभकामना दिन्छु।
बिहिबारबाट सुरु भएको तालिममा 15 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। 25 जनयुद्ध दिवस तथा जनआन्दोलनका शहीदहरूको सम्झनामा शहीद स्मृति दिवसको अवसरमा नेकपा नीलकण्ठ नगर कमिटीले बृहतखुल्ला रक्तदान कार्यक्रमको आयोजना सम्पन्न गरेका छन्। रक्तदान कार्यक्रममा 32 जना पुरुष र 12 जना महिला गरी 44 जनाले रक्तदान गरेका छन्। धादिङ स्थित नेकपा कार्यालय मदनाश्रित भवनमा बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म भएको बृहतखुल्ला रक्तदान कार्यक्रम स्वयंसेवी रक्तदाता पार्टी कार्यकर्ताले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रमको शुभारम्भ नेकपा धादिङका अध्यक्ष नेत्र पौडेलले रगत सङ्कलन गर्ने ब्याग हस्तान्तरण गरेर गर्नुभएको हो। नेकपा नीलकण्ठ नगर संगठन कमिटिको आयोजनामा भएको रक्तदान कार्यक्रमको प्राविधिक सहयोग नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्रले धादिङले गरेको हो। 2052 साल फाल्गुन 1 गते तत्कालीन नेकपा माओवादीले जनयुद्धको घोषणा गरेका थिए। सोही दिनको स्मरणमा हरेक वर्षको फागुन 1 गते जनयुद्ध दिवस मनाइँदै आएको छ। सिधली गाउँपालिका वडा नम्बर 6 परेवाटारमा राधाकृष्ण मन्दिरको शिलान्यास गरिएको छ। भागवत धामकोष नेपालका संरक्षक उत्तम भट्टले एक कार्यक्रमका बीच बिहिबार परेवाटारमा जग हालेर शिलान्यास गर्नुभएको हो। परेवाटारमा भागवत धाम निर्माण गर्न गरिएको महायज्ञपछि सो योजनाको सुरुवात भएको परेवाटारका सामाजिक कार्यकर्ता रङ्गप्रसाद थपलियाले जानकारी दिनुभयो। बिहिबार सदरमुकाम धादिङ बेसीमा ब्लक व्यवसाय प्रवर्धक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सिमेन्ट सामग्री उद्योग व्यवसाय सङ्घ र इन्टरलक इट्टा एसोसिएसन धादिङको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। आगामी दिनहरूमा यस्ता ब्लकहरूको प्रचार प्रसार गर्नुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख जयराम श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले व्यवसायीहरूलाई गुणस्तरीय सामान उत्पादन गर्न र उत्पादक भएका सामग्रीलाई सही सदुपयोग गरी व्यापार गर्न आग्रह समेत गर्नुभएको छ।
कति यो चाहिँ हलो ब्लकहरू बनेको त्यसलाई प्रयोग गर्न सकिन्थ्यो। त्यसलाई अलिकति व्यावसायिक रूपमा, अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डमा चाहिँ प्रचार प्रसार गर्नु पनि छुट्यो। त्यो सायद अब केही कमजोरी होला। अब यो सिकाइबाट अब भोलि पनि अब नेपालमा चाहिँ आउन सक्दैन भन्ने छैन।
नेपालमा भूकम्पपछि इट्टालाई मात्र प्राथमिकता दिएको र एनआरएबाट आफूहरू धेरै पीडित भएको ब्लक व्यवसायीहरूले गुनासो गरेका छन्। इन्जिनियरहरूलाई इन्टरलक इट्टाको बारेमा ज्ञान नभएको र यस्ता इट्टाको प्रयोग गर्दा वातावरण मैत्री हुने कार्यक्रममा सहभागी व्यवसायीहरूले बताएका थिए। उक्त कार्यक्रमको आयोजनामा उद्योग वाणिज्य सङ्घ धादिङले गरेको हो। तत्कालीन नेकपा माओवादी नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्ष जनयुद्धको 25औं दिवस बिहिबार देशभरका विभिन्न ठाउँमा कार्यक्रम गरी मनाइएको छ। त्यस्तै क्रममा धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 6 महादेवेशीमा पनि शहीद स्मृति सप्ताहको समारोहमा जन आन्दोलन र जनयुद्ध शहीदहरूको सम्झनामा शहीद स्मृति सभा गरिएको छ। बागमती प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले पार्टी एकतापछि समृद्ध नेपाल सुखी नेपालीको लागि भएको बताउनु भएको छ। शहीद तथा बेपत्ता परिवार जति छन् उहाँहरूले गर्नुभएको गुनासोलाई ग्रहण गर्दै गुनासोलाई खेर जान नदिने समेत बताउनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको 2075 जेठ 3 गते एकता भएपछि हरेक फागुन 1 गतेलाई जनआन्दोलन र जनयुद्धका शहीदहरूको स्मृतिमा श्रद्धाञ्जली सभाका रूपमा मनाउन थालिएको महादेवेशबाट राजाराम डङ्गोलले जानकारी दिनुभयो। धादिङको गजुरी गाउँपालिका र बेनिघारोडा गाउँपालिकामा भएको छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। बेनिघारोडा गाउँपालिका वडा नम्बर 2 अर्सले स्थित बलेखु ताल्ती सडक खण्डमा बलेखुबाट ताल्तीतर्फ जाँदै गरेको ना 2 ख 5057 नम्बरको बसले 7 वर्षीय प्रज्वल गुरुङलाई ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको छ। बालकको शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा राखिएको छ। ठक्कर दिने बस प्रहरीले नियन्त्रणमा लिएको छ भने फरार बस चालकको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। त्यस्तै गरी गजुरी गाउँपालिका वडा नम्बर 2 चाम्बास स्थित पृथ्वी लोकमार्गमा भैरवाबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 135 नम्बरको बस र विपरीत दिशातर्फबाट जाँदै गरेको बा 98 प 7058 नम्बरको स्कुटी एक आपसमा ठक्कर खाँदा दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा स्कुटरमा सवार चितवन जिल्ला भरतपुर नगरपालिका वडा नम्बर 13 गीतानगर निवासी 22 वर्षीय शर्मिला सिलवाल र 20 वर्षीय महिमा सिलवाल रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र गजुरी पठाइएकोमा घाइते महिमा सिलवालको उपचारका क्रममा मृत्यु भएको छ भने घाइते शर्मिला सिलवालको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको थियो। चितवन जिल्लामा बहिनीको इन्गेजमेन्टमा जान लागेको बेला दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु भएकी महिमा कलाकार समेत रहेका थिइन्।